परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबै पापी मानिसहरूलाई धोएर पखालेर पवित्र बनाएर स्वर्गमा लानलाई ग्यारेन्टी गर्नुहुने, प्रतिज्ञा गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ बाहेक अरू कसैले पनि त्यो काम गर्न सक्दै सक्दैन। त्यस कारणले हामी सबैजना मिलेर प्रभु येशू ख्रीष्टको नाममा जम्मा भएका छौँ र उहाँ नै पवित्र नाममा यहाँहरू जति पनि जुममा, फेसबुकमा, लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालमा जोइन हुनुभएको छ र त्यसैले यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा नै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामीले परमेश्वरको वचन सुन्नमा हामी हाम्रा कानहरू ठाडा ठाडा पारेर आइसकेका छौँ। परमेश्वरको वचन सुनेर हाम्रो हृदय तयार हुनेछ, तत्पर हुनेछ, पवित्र हुनेछ। अनि यो पवित्रतामा हामीलाई लैजाने जुन परमेश्वरको वचन छ, त्यो परमेश्वरको वचन हामी ध्यान दिएर सुन्नेछौँ र सुनेर पालना गर्नेछौँ, जसद्वारा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ, प्रचुर मात्रामा, भरपूर मात्रामा हामीलाई सहायता गर्नुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, सत्य हुनुहुन्छ। जो सत्य छ उहाँले बोलेको कुरा कहिले पनि खेर जाँदैन। जो राजा हुनुहुन्छ, जसले राजाले गरेको हुकुम कहिले पनि खेर जाँदैन। त्यस कारणले गर्दाखेरि आजको वचन तपाईँहरूको माझमा मैले लिएर आएको छु यूहन्नाको पुस्तकबाटै। यूहन्नाको पुस्तकको 8 अध्यायबाट नै हामी गइराखेका छौँ प्रियजनहरू। अनि यूहन्नाको पुस्तकको 8 अध्यायको 23 देखि 27 सम्म आज हामी हेर्नेछौँ र चाहिँ आजको वचनको भाग रहेको छ 110। प्रियजनहरू, आज 110 भागमा पुग्दै गर्दा हामी परमेश्वरको वचन अलिक गहिरिएर हेरिराखेको अवस्थामा छ। प्रियजनहरू, हामीले परमेश्वरको वचनले के भन्छ भन्ने कुराहरू हेर्दै गर्दाखेरि, अर्थात् यो खण्डले हामीलाई के चाहिँ भन्दैछ त भनेर कुराहरू हेर्दै गर्दाखेरि आज हामीले योभन्दा अगाडिको 109 भागमा पनि हामीले के भनिएको थियो भन्ने कुराहरू थोरै मात्रामा हेर्न जरुरी छ। 109 के भनिएको थियो त प्रियजनहरू भनेदेखि दिव्य उत्पत्तिको घोषणाको बारेमा कुरा गरिएको थियो। त्यहाँ चाहिँ हामीले कुरा गरेका थियौँ येशू प्रभुले चाहिँ छाप्रोबासको समयमा प्रभु येशूले भन्नुभयो, त्यहाँ बत्ती बालेको समयमा, त्यो चाडबाडको समयमा वरिपरि बत्ती बालिराखेको देखेर प्रभु येशूले मानिसहरूलाई साँचो बत्ती कस्तो हुन्छ, साँचो ज्योति कस्तो हुन्छ, साँचो उज्यालो कस्तो हुन्छ, यो त मन्दिरमा मात्रै पुग्ने उज्यालो रहेछ, त्यस कारणले गर्दा संसारभरिको ज्योति चाहिँ कस्तो हुन्छ भनेर आफूलाई परमेश्वरले, प्रभु येशूले म नै संसारको ज्योति हुँ भनेर देखाउनु भयो। त्यो कुरा सुनेर मानिसहरूले पत्याउन सकेनन्। फारसीहरू त्यहाँ थिए, धर्मगुरुहरू त्यहाँ थिए, उनीहरूले यो कुरा पत्याउन सकेनन्। नपत्याउने मात्रै न, उनीहरू यो कुरा भनेको देखेर प्रभु येशूसँग रिसाएको कुराहरू हामी पाउँदछौँ। रिसाएर एक किसिमको त्यहाँ डिस्कसै परेको छ। डिस्कसै पर्दाखेरि चाहिँ तिमी चाहिँ कसरी चाहिँ संसारको ज्योति हुन सक्छौ र भन्ने कुराहरूमा मानिसहरूले एकदमै त्यहाँनिर वाद विवाद गरेको कुराहरू हामी पाउँदछौँ। अनि यसै गरी वाद विवाद गर्दै गर्दाखेरि अनि मानिसहरूले चाहिँ के भनेदेखि प्रभु येशूको अपमान गरेको कुरा पनि हामीले योभन्दा अगाडि सिकिसकेका छौँ। प्रियजनहरू, अब त्यसरी अपमान गर्दै गर्दा प्रभु येशूले पनि त त्यहाँ प्रभु येशू त सिकाउनै आउनुभएको, प्रभु येशू कसैले अपमान गर्दा रोकिने त कुरै भएन। त्यसैले गर्दाखेरि प्रभु येशू निरन्तर रूपमा मानिसहरूलाई आफू को हो त, आफू भन्ने कुराहरू अथवा जीवनको संसारकै ज्योति हो भन्ने कुराहरू चाहिँ परमेश्वर प्रभु येशूले बताउनु भएको कुराहरूलाई अझ गहिरोसँगले के बताउनु भएको छ त त्यो कुरालाई प्रमाणित गर्न भन्ने कुराहरू हामी यसमा, यो पदमा, यो खण्डमा हेर्नेछौँ। त्यसैले गर्दा प्रभु येशूले भन्नुभएको छ कि तिमीहरूले किन विश्वास नगरेको, तिमीहरूले किन विश्वास नगरेको, मैले भनेको कुरा विश्वास नगर्दा के हुन्छ भन्ने कुरा थाहा छ तिमीहरूलाई? तिमीहरूलाई विश्वास नगर्दा के, मलाई विश्वास तिमीहरूले गरेनौ भने कस्तो परिणाम भोग्नुपर्छ तिमीहरूलाई थाहा छ? आज प्रभु येशूले त्यो बेलामा ती मानिसहरूलाई चेतावनी दिनुभएको कुराहरू हामी पाउँदछौँ। त्यसैले आजको वचनको शीर्षक राखिएको छ विश्वास नगर्दाको परिणाम, विश्वास नगर्दाको परिणाम। प्रियजनहरू, आजको वचन तपाईँहरूको माझ म दुईटा पोइन्टबाट लिएर आएको छु प्रियजनहरू। र दुईटा पोइन्ट लिएर आउँदै गर्दा प्रियजनहरू, पहिलो पोइन्ट 23 देखि 24 सम्म र बाँकी रहेको 25 देखि 27 सम्म दुईटा पोइन्टलाई कभर गरेर म लिएर आएको छु। प्रियजनहरू, खासमा के भन्न खोजेको त प्रभु येशूले मानिसहरूलाई भन्दै हुनुहुन्छ विश्वास नगर्दाको परिणाम कस्तो हुन्छ भनेर।
प्रियजन, आज मानिसहरू हामीहरूले पनि त्यो कुरा महसुस गर्नु आवश्यक छ। जसले महसुस गर्न सकेको छैन ती मानिसहरूले पनि महसुस गर्नु आवश्यक छ। प्रियजन, त्यसैले आज हामीलाई पनि प्रभु येशूले चुनौती दिँदै हुनुहुन्छ। त्यस्तो व्यक्तिहरू हामी सबैलाई चुनौती दिँदै हुनुहुन्छ कि जो हामी परमेश्वरमा विश्वास नगर्दाको परिणाम थाहा नपाउँदाखेरि आज हामी परमेश्वरको नाममा, प्रभु येशूको नाममा अगाडि बढ्न अल्छी हुँदछौँ। त हामीले त्यसको परिणाम हामीले थाहा पायौँ भने हो यसो गर्दाखेरि यहाँबाट यता गर्दाखेरि काँडामा तिम्रो खुट्टा पर्छ भनेर थाहा नपाउँदाखेरि हामी काँडामा नै हिँड्नतिर कोसिस गर्दछौँ भनेको जस्तै प्रियजनहरू, आज परमेश्वरले विश्वास नगर्दाको परिणाम, जसले विश्वास गर्दैन उसको परिणाम कस्तो हुन्छ भनेर देखाउनु भएको छ भने अनि उहाँ चाहिँ को हुनुहुन्छ भनेर फेरि पनि दोहोऱ्याएर देखाउनु भएको छ। प्रियजनहरू, त्यसैले आजको पहिलो पोइन्ट 23 देखि 24 सम्मलाई लिएको छु। 23 देखि 24 सम्मले यस्तो भन्दछ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारका हौ, म संसारको होइन। मैले तिमीहरूलाई भने तिमीहरू आफ्नो पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। प्रियजनहरू, हामी हेर्दै गर्छौँ भनेदेखि यहाँ पापमा मर्नेछौ भनेर दुईटा पापको कुराहरू गरिएको छ 24 पदमा। प्रियजनहरू, 24 पदमा भनिएको छ, 24 पद मैले फेरि दोहोऱ्याउन चाहेँ, मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। प्रियजन, दुईटा पाप छ, यो पापको कुरा के हो? अनि अलिकति अगाडि 21 पदमा पनि एउटा पापको कुरा गरिएको छ, त्यसलाई पनि यहाँ यसैमा समेट्ने हामी कोसिस गर्नेछौँ। प्रियजनहरू, अनि त्यसैले गर्दाखेरि हामी यो खण्डबाट हामी एउटा पोइन्ट बनाएका छौँ, त्यसको छ दुई भाग्यहरू जीवन र मरण। दुई भाग्यहरू जीवन र मरण, अर्थात् चाहिँ के भनेदेखि संसार र स्वर्ग। प्रियजनहरू, प्रभु येशूले त्यहाँ के भन्नुभएको छ भनेदेखिलाई तिमीहरू तलका हौ, म माथिको हुँ, तिमीहरू यो संसारका हौ, म संसारको होइन। किनकि येशूको विरोध गर्ने फारसीहरूले उहाँ आत्महत्या गरेर नरकमा जाने रहेछ भनेर सङ्केत गरेको कुराहरू हामी पाउँदछौँ योभन्दा अगाडिको खण्डमा। प्रभु येशूले म गइहाल्छु, तिमीहरूले मलाई भेट्ने छैनौ भनेर भनेको थियो होइन योभन्दा अगाडि। त्यसको मतलब उनीहरूले के लिख निकालेका थिए भने यो मान्छे त अब धेरै डिस्कस धेरै भएको हुनाले यो मान्छे चाहिँ घर पनि जाँदैन, प्राय एक्लो जस्तो मान्छे छ, त्यसकारण यो फकिर मान्छे रहेछ, यसलाई अब बाँच्न मन लागेन छ, त्यसकारण यो आत्महत्या गर्ने रहेछ भन्ने कुराहरू उनीहरूले अनुमान गरे। आत्महत्या गरेको मानिस कहाँ जान्छ त भन्दा पातालमा जान्छ, अर्थात् नरकमा जान्छ। नरकमा जान्छ अर्थात् कहाँ जान्छ? पातालको पनि पिँधमा जान्छ, तल भुइँमा जान्छ। जति तल सक्यो त्यति जान्छ, जति धेरै कष्ट भोग्नु पर्ने हो कष्टको पराकाष्ठ भोग्छ उसले, कष्ट महाकष्टमा पर्दछ। अनि यो कुरा विश्वास चाहिँ के भने यहुदीहरूको बिचमा चाहिँ थियो, त्यो के किसिमको बुझाइ थियो भनेर हिजो हामीले भनिसकेका छौँ। त्यस कारणले गर्दा मानिसहरूले के विचार गर्दैछन् त भन्दा प्रभु येशूले जब म जान्छु तिमीहरूले मलाई खोज्छौ तर भेट्दैनौ भन्दाखेरि त्यो मानिसहरूले, ती फारसीहरू र धर्मगुरुहरूले, धर्मगुरु भनाउँदाहरू भन्नु पर्ला, धर्मगुरु भनाउँदाहरूले के भने हामी त स्वर्ग जाने हो, यो मान्छेलाई हामी भेट्ने रहन्छौँ, खोज्ने रहेछौँ तर भेट्ने रहेनछन्, त्यो मान्छे कहाँ छ भनेर हामी खोज्ने रहेछौँ, भेट्न नसकिने रहेछ। यसको मतलब हामी त धर्मी मान्छे हो, हामी पातालमा नर्कमा जाने मानिस होइन, त्यसकारण यो मान्छेलाई भेट्दैनौँ भन्नुको मतलब यो मान्छे पातालमै जाने रहेछ, नर्कमै जाने रहेछ, आत्महत्या गरेर समाप्त हुने रहेछ भन्ने कुरा उनीहरूले बुझे। तर उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि प्रभु येशू स्वर्गमा जानुहुन्छ, हामी चाहिँ पातालमा जान्छौँ भन्ने कुराहरू बुझ्नुपर्नेमा उल्टो बुझेको कुरा हामीले योभन्दा अगाडि पनि भनिसकेका छौँ। त्यस कारणले गर्दा प्रियजनहरू, दुईटा भाग्यको कुराहरू छ, जीवन र मरण। एउटा छ जीवन, अर्को छ मरण। प्रभु येशूले यही कुरा बताउँदै हुनुहुन्छ त्यहाँ मानिसहरूलाई कि स्वर्गमा जीवन पाइन्छ, संसारमा मरण। माथि गइसकेपछि जीवन पाइन्छ, तल गएपछि के पाइन्छ त मरण पाइन्छ भनेर चाहिँ प्रभु येशूले यो कुराहरू भन्नुभएको कुरा उनीहरूले बुझ्न सकेको छैन। सबैले पापको सामना गर्नुपर्ने कुराहरू प्रभु येशूले बताउनु भएको छ यहाँनिर। किनभने यी मानिसहरू धार्मिक नेताहरू त थिए, तैपनि तिनीहरूको मन चाहिँ कस्तो थियो त भन्दा तिनीहरूको मन चाहिँ तिनीहरूको आफ्नै कामद्वारा भरिएको र अन्धकारमा बाँचेका मानिसहरू थिए। अर्थात् ती मानिसहरू कस्ता थिए त भन्दा आफ्ना पापहरूद्वारा, आफ्ना क्रियाकलापहरूद्वारा, आफ्ना चाहिँ विभिन्न प्रकारका पापहरूद्वारा भरिएर अन्धकारमा बाँचेका थिए। उनीहरूले यो पनि पाप गर्ने, त्यो पनि पाप गर्ने, त्यो पनि पाप गर्ने, व्यवस्थालाई पालन गर्छु भन्ने, येशूलाई मार्न खोज्ने, जबकि व्यवस्थाले कसैलाई मार भन्दैन। प्रियजन, यस्तो किसिमका चाहिँ धेरै पापहरू गर्ने खालका यी धार्मिक नेताहरू थिए र मानिसहरू थिए, फारसीहरू थिए। प्रियजनहरू, आज पनि मानिसहरूले मैले जानेको छु, मैले वचन जानेको छु, मैले यति धेरै पढेको छु, मैले वचन जानेको छु भनेर जति मानिसहरूले भन्छन् त्यो घमण्डको कुरा हो प्रियजनहरू हो। र चाहिँ के भने म चाहिँ यति ठुलो पदमा छु, यो छु, ऊ छु भएर मुसु मुसु हानेर मक्ख परेर माला र खादा लगाएर मक्ख परेर मानिसहरू ओहो म नै परमेश्वर हो भनेर मानिसहरूले भनिदियो भने कस्तो राम्रो हुन्थ्यो भने जस्तो पाराले अहिलेका कतिपय नेताहरू, धार्मिक नेताहरू हिँडेका हुन्छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि त्यसले के गर्छ त भन्दाखेरि धेरै पापहरू गरेको कुराहरू त्यसमा क्यालकुलेसन भइराखेको हुन्छ। यो पनि पाप, त्यो पनि पाप, त्यो पनि पाप, त्यो पनि पाप, जहिले पनि पदको कुरा, जहिले पनि मिटिङको कुरा, जहिले पनि निर्देशनको कुरा, जहिले पनि ठुलो हुनुपर्ने कुरा, जहाँ गए पनि खादा र माला हुनुपर्ने कुरा, जहिले पनि अगाडि बस्नुपर्ने कुरा, जहिले पनि माला र खादा लिएर माथि ड्यासमा बस्नुपर्ने कुरा। प्रियजनहरू हो, यो कस्तो किसिमको समय आइरहेछ? प्रभु येशूले त त्यस्तो कहिले गर्नु भएन त, पावलले पनि गरेन, पत्रुसले पनि गरेन। प्रियजनहरू हो, छक्क पर्छु म। त्यस कारणले प्रियजनहरू, हामी जति मानिसहरू छौँ परमेश्वरमा हामी एकदमै एक समान हुन सक्नु पर्दछ प्रियजन। त्यसैले गर्दाखेरि प्रभुले मलाई एउटा कुरा चाहिँ प्रभुले मलाई के चलाइरहनु भएको छ भने, जति मैले तपाईँलाई वचन प्रचार गर्छु, जति म यहाँ लेख्छु, लेख्न त लेख्छु, प्रचार त गर्छु, अलि पछि फेरि के गर्छु, बिर्सिएको जस्तो मैले फिलिङ गर्छु। प्रियजनहरू, मैले बिर्सिएँ, परमेश्वरको वचन मैले बिर्सेँ, के भनेको थिएँ अरे हिजो, मैले वचन बिर्सेँ, अब त्यो आउटलाइन हेर्नै पर्छ सम्झिनलाई, बिर्सेँ, ल अब बिर्सिगएँ नि। त्यो चाहिँ त्यसले चाहिँ के फाइदा दिँदो रहेछ भनेदेखि प्रियजन, मैले फेरि अझै वचन दोहोऱ्याएर हेर्नुपर्नेछ। अझै म एउटा सानो बालक विद्यार्थी जस्तो मात्रै हुँ। त्यसकारण जे मैले भने परमेश्वरको सहायताले भनेको हुँ। अब म परमेश्वरको वचन बोलिसकेपछि, म आफ्नो काममा लागिसकेपछि म आफ्नै आत्मामा हिँडिराखेको हुन्छु भनेपछि वचन बिर्स्यो। प्रियजनहरू, अब वचन बिर्स्यो, मैले बिर्सेको अनुभव हुन्छ मलाई प्रियजनहरू, बिर्सेको भान हुन्छ मलाई। अनि त्यसै बिर्सिसकेपछि फेरि पढ्नु परेन हो। त्यसले गर्दाखेरि चाहिँ प्रियजनहरू फेरि पढ्न चाहिँ मन लाग्ने कुराहरू चाहिँ त्यसमा आउँदो रहेछ। त्यसकारण प्रियजनहरू, मैले धेरै पढेको छु, मैले यो गरेको छु, यो गरेको छु, मलाई आउँछ, म जान्दछु, म जान्ने मान्छे हुँ भनेर हामीले भन्नु चाहिँ पापका कुराहरू हुन् प्रियजनहरू। किनभने यहाँ धार्मिक नेताहरूले पनि के भनेका छन् त भन्दा प्रभु येशूले जुन वचन दिनुभएको छ त्यो वचनको बर्खिलाफ गरेका छन्, वचनको बर्खिलाफ गरेका छन्, विरोध गरेका छन्, तर्क वितर्क गरेका छन्, कुतर्क गरेका छन्। उनीहरू चाहिँ धर्मगुरु भएर पनि, फारसी भनेको मतलब धर्मशास्त्र जानेका मानिसहरू भएर पनि, सदुकी भनेको सबै कुरा धर्मशास्त्र पढेको छु भनेर भए पनि प्रियजन उनीहरूले यस्तो किसिमको परमेश्वरको वचनलाई तिरस्कार गरिरहेको कुराहरू हामी पाइराखेका छौँ। त्यसकारण प्रियजन, हामी जान्ने हो भन्दैमा परमेश्वरको लागि बन्न पर्ने कामहरू हामी त्यो पटक पटक गर्न सक्ने सम्भावना हुन्छ। हामी होसियार हुनुपर्ने रहेछ। प्रियजन, भजन सङ्ग्रह 51:5 भन्दछ कि मानिसहरू पापमा जन्मिएका हुन्छन्। यदि हामीले हाम्रो पापलाई पक्रिराख्यौँ र त्यसले सामना गर्यौँ भने, गरेनौँ भने हामी हाम्रो पापमा मर्नेछौँ। सबैले पापको सामना गर्नुपर्नेछ। प्रभु येशूले भन्नुभएको छ सबैले नै पापको सामना गर्नुपर्नेछ। सबैले पापको सामना गर्दै गर्दा हाम्रो चाहिँ आफ्नो चाहिँ पापमा मर्ने, आफ्नो पापको मूल्य चाहिँ नरकमा चुकाउनु पर्ने कुराहरू चाहिँ हामीले त्यो महसुस गर्नुपर्नेछ। प्रियजनहरू, तपाईँ हामीले कतिपयले यो कुरालाई सुन्छौँ तर महसुस गर्दैनौँ। यो कुरा भोलिका दिनमा हामीलाई पर्यो भने हामी चाहिँ के हुन्छ, रुवाबासी हुन्छ, तर पनि कसैले हामीलाई मलमपट्टि लगाउने वाला छैन। तपाईँलाई भन्नुहोस् कि एउटा कुरा, तपाईँलाई एउटा सियो देखाएर तपाईँलाई घोचिदिन्छु भन्यो भनेदेखि, तपाईँलाई घोचिदिन्छु भन्यो भनेदेखि तपाईँलाई के भन्नुहुन्छ, घोचिदिन्छु भनेपछि तपाईँ पत्याउनुहुन्न प्रियजन, पत्याउनुहुन्न। तर घोचिदिन्छु भन्ने बित्तिकै तपाईँले के विचार गर्नुहुन्न भने यसले घोच्यो भने मलाई कति गहिराइमा गएर दुख्छ, अथवा आगोले तँलाई पोलिदिन्छु भन्यो भनेदेखि तपाईँ त्यस्तो केही वास्तै गर्नुहुन्न, वास्तै गर्नुहुन्न। तर त्यो कुरा भनिसक्ने बित्तिकै हामीले आगोले पोल्यो भने मलाई कति गहिराइमा गएर पोल्छ, कति कष्ट हुन्छ भन्ने कुरा तपाईँ हाम्रो हृदयमा महसुस हुँदैन। त्यसकारण हामी चाहिँ के भने सियोले घोतिदिन्छु भन्नेसँग पनि डराउँदैनौँ, त्यो किनभने त्यो दुखाइको महसुस हुँदैन। आगोले पोलिदिन्छु भन्यो कसैले भने पनि त्यहाँ डराउँदैनौँ, किनभने त्यो पोलाइको महसुस हाम्रो दिमागमा हुँदैन, हाम्रो हृदयमा हुँदै हुँदैन। त्यस्तै गरी यहाँ पनि प्रभु येशूले के भन्नुभएको छ भनेदेखि, के भन्नुभएको छ भने तिमीहरू आफ्नो पापमा नै मर्नेछौ, आफ्नो पापमा नै मर्नेछौ भनेर भन्दै गर्दाखेरि उनीहरूले पापमा मर्दै गर्दा, आगोमा डढिँदै गर्दा कस्तो चाहिँ अनुभव हुन्छ होला त, अनि त्यस्तो किसिमको कहिल्यै पनि हुन नपाओस् मलाई भनेर के गर्नु पर्ला भने त हाम्रो हृदय छिया छिया हुनै सकेको छैन।
तर जुन दिन हामी पर्छौँ नि त्यो दिन छिया छिया भएर, हृदय छिया छिया भएर, भुटभुटी भएर केही अर्थै छैन। त्यसकारण प्रियजनहरू, हामी पृथ्वीमा हुँदा नै हामी होसियार हुनुपर्छ, त्यो अनुभव गर्नुपर्छ। त्यसैले प्रभु येशूले पनि हामीलाई कतिपय अवस्थामा दुखाइको सामना गर्नलाई दिनुहुन्छ, रोग बिमारी दिनुहुन्छ, अनि कष्ट दिनुहुन्छ। दिमागमा कष्ट, हृदयमा कष्ट, शरीरमा कष्ट, सबैतिर कष्टै कष्ट दिइसकेपछि के हुन्छ त भन्दाखेरि तिमी नर्कमा जाँदाखेरि कस्तो हुन्छ ल भन त। अहिले त तिमीलाई त कष्ट धेरै छैन, सहन सक्ने मात्रै कष्ट दिएको छु, अब नर्कको आगो त सहनै नसक्ने हुन्छ बा। त्यसकारण ल तिमीले अब विचार गर, अनुमान गर। त्यसकारणले तिमीलाई यो कष्ट केही पनि होइन, यो रोग केही पनि होइन, यो बिमार केही पनि होइन। त्यो नर्कमा चाहिँ नर्कको कष्ट चाहिँ योभन्दा करोडौँ गुणा ज्यादा कष्ट हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा आज हामीले त्यो कुरा बुझ्नु जरुरी छ। प्रभु येशूले यही महसुस गराउन चाहनु भएको छ कि हामीहरूले जति कष्ट पाएका छौँ, रोग पाएका छौँ, व्याधि पाएका छौँ, टेन्सन पाएका छौँ, यी सबै कष्टहरू हामीले पाएका छौँ भनेदेखिलाई त्योभन्दा करोडौँ गुणा ज्यादा कष्ट पृथ्वीमा के नर्कमा हुन्छ। कस्तो लाग्छ होला त्यो बेलामा भनेर अलिकति भए पनि छस्स हामीलाई के भनेदेखि प्रभुले के गर्नुहुन्छ त भन्दा कष्टको स्याम्पल दिनुहुन्छ, स्याम्पल। प्रियजन, त्यसबाट प्रियजन हामी होसियारी हुनुपर्दछ, किनभने भजन सङ्ग्रह 51:5 लेखिएको छ कि मानिसहरू सबै के भन्छ, पापमा जन्मिएका हुन्छन्, तर पापलाई पक्री नराख्ने, पापलाई नपक्रिने मानिस मात्रै धन्यको मानिस हो भनेर यहाँनिर भनिएको कुराहरू छ। अब प्रभु येशूलाई चाहिँ के भनेदेखि म हुँ भनेर विश्वास नगर्नेहरू पापमा मर्नेछन् भनेर चाहिँ कुरा गरिएको छ प्रियजनहरू। प्रभु येशूलाई म हुँ भनेर विश्वास नगर्नेहरू चाहिँ के छन् त? पापमा मर्नेछन्। पापमा को मर्नेछ त भन्दाखेरि तिमीहरू पापमा मर्नेछौ किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। र प्रियजनहरू, यहाँनिर आएर दुई किसिमको पापहरू हामी देख्नेछौँ प्रियजनहरू। मैले तिमीहरूलाई, हेर्नुहोस् है, 24 फेरि म दोहोऱ्याउँदैछु, मैले तिमीहरूलाई भने, के भने पहिल्यै भनिसकेको छु भनेको, प्रभु येशूले पटक पटक भनिसकेको छु भनेको, फेरि पनि दोहोऱ्याउँछु भनेको, मैले तिमीहरूलाई भने भनेको पहिला पनि भनिसकेको छु, फेरि पनि दोहोऱ्याउँछु, खबरदार, होसियार, चेतावनी दिन्छु, रातो बत्ती बालिदिन्छु, ट्राफिकमा हुँदा रातो बत्ती बालिदिन्छु, चुप्प लाएर रोकिएर सुन। तिमीहरू के सुन त भन्दा तिमीहरू आफ्ना पापमा मर्नेछौ। किनभने यहाँनिर प्रियजनहरू हामीले तपाईँले हेर्नुभयो भनेदेखि फेरि तपाईँ बाइबल पल्टाएर हेर्नुहोस्, 24मा भनिएको कुरा के हो त भन्दा तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ भनेको यो है, आफ्ना पापमा मर्नेछौ। त्यसकारणले यहाँनिर के त नेपालीमा जुन उल्था गरिएको छ, नेपालीमा पापमा मर्नेछौ भनेको अर्थ चाहिँ के हो भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। किन? किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापहरूमा मर्नेछौ। पापमा होइन, त्यो पापहरूमा, अर्थात् पापमा नेपालीमा उल्था गर्दा पापमा नै हुन्छ, पापहरूमा भनेर लेखिएको छैन। तर चाहिँ के भनेदेखि म तपाईँलाई बताउँछु, यो चाहिँ पापहरूमा हो प्रियजनहरू। अनि यो कुरा म तपाईँलाई बताउँछु, म तिमीहरूले के गरेनौ भने त भन्दाखेरि म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने, प्रियजन दुई किसिमको पाप त्यहाँ देखियो है। म हुँ भनेर विश्वास नगर्नु एउटा पाप हो, पापहरूमा मर्नु अर्को पाप हो है। त्यहाँनिर आएर तपाईँले ख्याल गर्नुहोस् है, अलिकति प्रचार गर्ने मान्छेले अलिकति विचार गर्नुहोस् त, त्यहाँनिर निहालेर हेर्नु भनेदेखि त्यहाँ कस्तो देखिन्छ भने, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ, यो विश्वास नगर्नु एउटा पाप हो, जम्मा एउटा पाप हो। र चाहिँ के भनेदेखि त्यसो गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, भनेपछि पापै पापको थुप्रो भित्र तिमी पस्नेछौ। एउटा पाप गर्यौ भने पापै पापको थुप्रो भित्र पस्नेछौ। यसको मतलब एउटा पाप तिमीहरूले गर्यौ भने तिमीहरूले के गर्नेछौ, पापै पापको भुमरीभित्र पस्नेछौ भनेको प्रियजनहरू। किन त्यो भन्दैछु म भनेदेखि प्रियजनहरू, प्रभु येशूले भन्नुभएको छ म हुँ भनेर विश्वास गर, मैले भनेको म ज्योति हुँ भनेर विश्वास गर, संसारको ज्योति हुँ भनेर विश्वास गर, नत्र भने तिमीहरू आफ्ना पापहरूमा डुब्नेछौ, पापहरूमा डुब्नेछौ। येशूले तिनीहरूलाई म हुँ भनेर विश्वास गर्न बोलाउनु भएको कुराहरू फेरि पनि दोहोऱ्याउनु भयो। उहाँ सही रूपमा चाहिँ के भनेदेखि उहाँले बताउनु भएको छ म हुँ भनेर, म हुँ भनेर फेरि दोहोऱ्याउनु भएको छ। जसरी प्रभु परमेश्वर पिताले भन्नुहुन्छ म हुँ जो हुँ भन्ने कुराहरू छ, म हुँ जो हुँ भनेको के हो त भन्दाखेरि युड भनेको हो प्रियजनहरू, यावे भनेको हो प्रियजनहरू। त्यसकारण यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ म हुँ। त्यस कारणले गर्दा त्यही शब्द दोहोऱ्याउनु भएको छ जो परमेश्वर पिताले प्रस्थानको पुस्तकमा भन्नुभएको छ म हुँ भनेर, युड भनेर। प्रियजन यहाँ पनि प्रभु येशूले भन्नुभएको छ I am who I am भनेर।
जसले म हुँ भन्ने विश्वास गर्दैन, त्यो के हो त भन्दा मानिसहरू पापहरूमा डुब्नेछन्। जसले एउटा मूल पाप गर्नेछ, अरू पापहरू शाखा पापहरू पनि त बढ्दै बढ्दै आउनेछन्। ती शाखा पापहरू बढ्दै बढ्दै आउँछन् भनेको के हो त भन्दाखेरि हामीमा पापहरू त प्रशस्तै छन्, तर एउटा पाप गर्नाले ती पापहरूले कहिले पनि छोड्ने छैनन्, तर एउटा पापबाट छुट्नाले सबै पापहरूले हामीलाई छोडिदिन्छन्। हेर्नुहोस् है प्रियजनहरू, यहाँको अर्थ यसरी लगाउनुहोस् है। अब यहाँनिर हामीले हेऱ्यौँ भने 24 पदमा हामीले हेर्दाखेरि पाप भनेर प्रयोग गरिएको छ नि, हो त्यो पाप भनेर प्रयोग गरिएको शब्द चाहिँ के छ भनेदेखि पद 21 गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिरको विपरीत कुरा छ। हेर्नुहोस् फेरि यहाँ के छ भने पद 21 चाहिँ एक वचन छ। एक वचनले अविश्वासको मूल पाठलाई व्यक्त गर्दछ। एक वचन पाप भनेर भन्दछ। जस्तो 21 के भनिएको छ त भन्दा पद 21 उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, म गइहाल्छु, तिमीहरूले मलाई खोज्नेछौ, तिमीहरू आफ्ना पापमा मर्नेछौ, जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ, पापमा मर्नेछौ। त्यो 21 पदमा पापमा मर्नेछौ भनेको मतलब चाहिँ के हो त? यहाँनिर इङ्ग्लिसमा हेर्ने भने अलिकति प्रष्ट हुन्छ, त्यो अझ धेरै प्रष्ट ग्रिकमा हेऱ्यो भने हुन्छ है त। अनि इङ्ग्लिसमा हामी हेर्दैछौँ 21 के भनेको छ, He said again to them, I am going away and you will seek me and you will die in your sin. And you will die in your sin भनेर चाहिँ भनिएको छ। Where I go, you cannot come भनेको मतलब you will die in your sin भनेको मतलब sin भनेको के हो त? एउटा पाप हो। कुन पापमा तिमीहरू मर्नेछौ? मलाई विश्वास नगरेको पाप एउटा मूल पाप हो। प्रभु येशूलाई विश्वास नगर्नु नै मुख्य पाप हो मानिसको। जसले प्रभु येशूलाई विश्वास गर्दैन नि, त्यसको लागि अरू पापहरूले पनि पुरै घर बनाएर त्यो घरभित्र राखेको हुन्छ, उसलाई पापै पापको घरभित्र राखेको हुन्छ, किनभने उसले मूल पाप गरेको छ। येशूलाई विश्वास नगर्ने। अथवा येशूलाई विश्वास नगर्ने भन्नुको मतलब येशूको आज्ञा पालन नगर्ने, येशूलाई शङ्का गर्ने, नाना भाँतीको चाहिँ के भनेदेखि अरू पापहरूले पनि गरेको हुन्छ। त्यसै कारण प्रभु येशूले त्यहाँनिर 21 पदमा भन्नुभएको छ, तिमीहरू म गइहाल्छु, तिमीहरूले भेट्दैनौ, किनभने तिमीहरू पापमा मर्नेछौ। भन्नुको मतलब मलाई विश्वास नगरेको पाप, एउटा पाप, खतरनाक पाप, पापको पनि पाप, पापको पनि बाउ, पापको पनि मूल। प्रियजन, त्यो पापको मूल के हो प्रियजनहरू? प्रभु येशूलाई विश्वास नगर्नु। प्रभु येशूलाई विश्वास नगर्नु भनेको के हो? प्रभु येशूलाई शङ्का गर्नु। प्रभु येशूलाई शङ्का गर्नु भनेको के हो? प्रभु येशूले भनेको नमान्नु। प्रभु येशूले भनेको नमान्नु भनेको के हो? परमेश्वरको आज्ञा पालन नगर्नु। प्रभु परमेश्वरको आज्ञा पालन नगर्नु भनेको के हो? साँच्चैको आदम भएर निस्किनु। प्रियजनहरू, फेरि पनि अब 24 हेरौँ है त। 24 के भन्छ भने मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापमा मर्नेछौ। हेर्नुहोस्, 21 पनि पापमै भनेको छ, 24 पनि पापमै भनेको छ, तर 24 दुईचोटि पाप दोहोऱ्याइएको छ। तिमीहरूले भने तिमीहरू आफ्नो पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। प्रियजन, अब यो 24लाई चाहिँ के भनेको छ भने यो पाप चाहिँ दुईटै पाप बहुवचनमा छ। दुईटै पाप बहुवचनमा छ भनेपछि येशूलाई विश्वास नगरेको मूल पाप गर्दैन, मूल पाप गरेमा अरू धेरै पापहरूमा मर्नेछ भन्न खोजेको प्रियजनहरू। 24मा इङ्ग्लिसमा यसरी भनेको छ, I told you that you would die in your sins. Sins भनेको के हो त भन्दाखेरि प्लुरलमा भन्छ, for unless you will believe that I am he, you will die in your sins. प्रियजनहरू, यहाँनिर भनिएको छ प्रियजनहरू सिन्स, अघिकोमा भनेको छ सिन। प्रियजनहरू, अघिको भनेको छ मूल पाप, जो मूल पाप गर्दैन, मूल पापमा फस्छ भने अरू शाखा पापहरूभित्र त्यो के हुन्छ, त्यो शाखा पापहरूको गुणभित्र, बिल्डिङभित्र पसेको हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि पहिलो पोइन्टमा के भनिएको छ त भन्दा प्रभु येशूले के भन्नुभएको छ भने तिमीहरूका दुईटा भाग्य छ, एउटा जीवनको भाग्य, अर्को मरणको भाग्य। जसले मूल पाप गर्छ, ऊ अरू पापै पापमा डुबेर मर्छ। जसले मूल पाप गर्छ उसले पापै पापमा डुबेर मर्छ। जसले मूल पाप गर्दैन उसले जीवन पाउँछ। हालेलुया। तपाईँ हामी चाहिँ हालेलुया परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, ताली बजाउनेछौँ, परमेश्वरलाई हृदयदेखि धन्यवाद दिनेछौँ। हामीहरू जुममा के भन्छ छौँ, हामी नजिकै छौँ, हामी भिडियो खोल्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। किन परमेश्वरले हामीलाई कुन चाहिँ मूल पाप हो भन्ने कुरा देखाउनु भएको छ। मूल पाप भनेको त्यो हो जुन जसले परमेश्वर प्रभु येशूमा विश्वास गर्दैन, अर्थात् विश्वास गर्छु भनेर पनि शङ्का गर्छ भने हो, त्यो चाहिँ मूल पाप हो। त्यो मूल पाप गर्नेहरूको लागि, अरू मूल पाप गर्नेहरूको लागि त्यो मूल पापले धेरै सम्पत्तिहरू ल्याएर जोडिदिएको हुन्छ। ती धेरै सम्पत्ति भनेको अरू धेरै पापहरू छन्, किनभने पापले त पापै नै ल्याउँछ, पापले त पाप उसँग जे छ त्यही त ल्याउँछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि त्यो मूल पापबाट धेरै पापहरू आउँछन्, त्यो पापमा डुबेर त्यो मान्छे मर्नेछ। तर जसले मूल पाप जरैमा च्याप्प समात्छ, घाँटीमा क्याप्प समात्छ भनेको जस्तै जसले मूल पापलाई ठ्याक्कै रोकिदिन्छ, काटिदिन्छ, अनि मूल पापसँग सम्बन्ध टुटाइदिन्छ भनेको मतलब प्रभु येशूलाई छ्याप्पै प्रभु येशूलाई विश्वास गर्छ, त्यो मानिसका पापहरूका जुन बल्टुहरू छन्, नटहरू छन्, ती सबै फुक्लिँदै फुक्लिँदै गएर छोडेर जानेछन्। प्रियजन, यही कुरा चाहिँ प्रभु येशूले यहाँनिर आएर फारिसीहरूलाई चेतावनी दिनुभएको छ, जुन आज हामीहरूको लागि पनि चेतावनी हो। दोस्रो पोइन्ट हामी हेर्दछौँ। दोस्रो पोइन्टले के भन्दछ त? अब दोस्रो पोइन्टले के भन्छ भने जब प्रभु येशूले त्यसरी चेतावनी दिनुभयो, आफ्नो कुरा भन्दा भन्दा पनि सुन्छन् तर मान्दैनन्, सुन्छन् फेरि शङ्का गर्छन्। आज हामीहरू पनि वचन सुन्छौँ तर मान्दैनौँ, सुन्छौँ तर शङ्का गर्छौँ भने आज यो वचनले हामीलाई पनि चेतावनी दिन्छ। त्यस्तो व्यक्तिलाई चेतावनी दिन्छ जसले वचन सुन्दै सुन्दैन त्यसलाई चेतावनी, जसले वचन सुन्छ पालना गर्दैन त्यसलाई चेतावनी। तर फेरि पनि यो वचनले हामीलाई ढाडस दिन्छ, ढुक्क बनाउँछ। जसले परमेश्वरको वचन सुनेर पालना गरेको छ उसलाई मक्ख बनाउँछ। प्रियजनहरू, त्यो चाहिँ के त भन्दाखेरि इनामको रूपमा परमेश्वरले भन्नुभयो, म तिमीलाई जीवन दिन्छु, म तिमीलाई जीवन दिन्छु, तिमीले मूल पाप गरेनौ भने म तिमीलाई जीवन दिन्छु, अरू पापहरूले तिमीलाई केही पनि गर्न सक्दैन, म भएँ भनेर प्रभुले भन्नुभएको कुरामा आज हामी मक्ख छौँ, आज हामी ढुक्क छौँ। आमेन। सबैजनाले भन्नेछौँ आमेन। किनभने आज हामीलाई परमेश्वरले त्यो ढुक्क दिनुभएको छ, त्यो प्रतिज्ञा दिनुभएको छ। त्यस्तै दोस्रो पोइन्टमा के भन्छ त? 25 देखि 27 सम्म भनिएको कुराबाट हामी हेर्नेछौँ। 25 देखि 27 मा यसरी भनिएको छ, तिनीहरूले उहाँलाई सोधे, तिमी को हौ त? अब फेरि पनि अगाडि पनि सोधेका थिए, तिमी को हौ त भनेर, तिम्रो बुवा को हो, तिम्रो पिता को हो भनेर सोध्दै थिए। फेरि पनि सोधे है त। कस्तो कन्फ्युज भइरहेछ अब तिनीहरूलाई भने प्रभु येशूले एउटै कुरा छोड्दै छोड्नुहुन्न, अनि उनीहरूलाई फेरि पनि नसुन्नु भने पनि भएको छैन, सुन्नु भने पनि भएको छैन, के के न के के भइरहेछ। अनि त्यसपछि तिनीहरूले फेरि सोधे, तिमी को हौ त? येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु। मैले तिमीहरूका विषयमा भन्नु र न्याय गर्नु धेरै छ, तर मलाई पठाउनु हुने सत्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने ती नै कुरा म संसारलाई भन्छु। पिताको विषयमा उहाँले भन्नुभएको हो भने तिनीहरूले बुझेनन्। हेर्नुहोस् है, उनीहरूले बुझेनन्, जे भन्न खोजेको थियो बुझेको छैन प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भने यहाँनिर प्रभु येशूले डाइरेक्ट पिता भन्ने शब्द प्रयोग गर्नु नभएको हुनाले गर्दा उनीहरू झन् कन्फ्युज भए। किन प्रियजनहरू, यो यूहन्नाको पुस्तक भनेको धेरै नै के भन्छ भनेदेखि एलेगोरिकल्ली लेखेको भन्छ नि, एउटा साङ्केतिक भाषामा लेखेको छ है, सङ्केतै सङ्केतले भरिपूर्ण भएको। त्यसैले गर्दाखेरि हामी भन्छौँ यसलाई रहस्य रहस्यभित्र, रहस्य रहस्यको रसभित्र डुबेको पुस्तक भनेर। त्यसैले यसको रस निकाल्नलाई हामीलाई अलि बढी टाइम लागेको छ नि। अहिले 8औं अध्यायमा पुग्दै गर्दा हामी 110 एपिसोडमा पुगिसकेका छौँ, जबकि अघिल्लो पटक हामीले प्रेरितको पुस्तक पढ्दाखेरि चाहिँ हामीहरू चाहिँ पुरै प्रेरितको पुस्तक चाहिँ 224 एपिसोडमा सिद्ध्याएको थियौँ भने अब यो चाहिँ 8 अध्यायमा हुँदाखेरि 110मा पुगिसकेका छौँ। किनभने प्रेरितको पुस्तकमा जस्तो यसमा लेखिएको होइन, यसमा त एकदम रसिलो कुरा लेखेको छ, एकदम भित्रको कुरा लेखेको छ, परमेश्वरको भित्रको हृदयको कुरा लेखेको छ, साइकोलोजीको कुरा लेखेको छ, गहिराईमा लेखेको छ, अनि त्यसले गर्दा रहस्य भित्र छ। त्यसले गर्दाखेरि हामीहरू यो पुस्तक असाध्यै राम्रोसँगले अध्ययन गर्नुपर्ने अवस्था सबैको लागि छँदैछ। त्यसैले गर्दा प्रियजनहरू, प्रभु येशूले यहाँनिर पिता भन्नु नभएको हुनाले मानिसहरू झन् कन्फ्युज भएको कुराहरू हामी पाउँदछौँ। र त्यसैले गर्दाखेरि प्रियजनहरू, 25 देखि 27 पदमा मैले पढिसकेँ, यसकोबाट पोइन्ट छ, के छ? येशूको निर्भरता पठाउनु हुनेमा। येशूको निर्भरता कसमा? पठाउनु हुनेमा। प्रियजनहरू, आज चाहिँ प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि यहाँनिर प्रभु येशूले पछि हामी हेर्नेछौँ, 20-21 अध्यायमा हामी हेरौँला, त्यो बेलामा हामी अर्थ खोजौँला, त्यो बेला पत्ता लगाउँला। अहिले म तपाईँलाई यति भन्न सक्दछु कि परमेश्वर पिताले प्रभु येशूलाई पठाउनु भयो, प्रभु येशूले हामीलाई पठाउनु भयो। कसरी त भन्दाखेरि परमेश्वर पिताले प्रभु येशूलाई जसरी पठाउनु भयो त्यसरी नै प्रभु येशूले हामीलाई पठाउनु भयो। भनेको मतलब प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ भने प्रभु येशूको निर्भरता पठाउनु हुनेमा, हाम्रो निर्भरता पनि प्रभु येशूमा हुनुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। आमेन। भनेपछि मतलब के हो त भन्दा प्रभु येशू चाहिँ कसमा निर्भर हुनुहुन्छ? पठाउनु हुनेमा। जस्तै पठाउनु भयो त्यहाँमा निर्भर हुनुहुन्छ। भनेपछि हामी कसमा निर्भर हुनुपर्दो रहेछ? हामीलाई कसले पठाएको छ? प्रभु येशूले। किनभने प्रभु येशूले भन्नुहुन्छ जसरी पिताले मलाई पठाउनु भयो तिमीलाई म त्यसरी पठाउँछु। त्यसकारण हामी को प्रति जवाबदेही हुनुपर्छ? प्रभु येशूप्रति। प्रियजन, यही कुरा उहाँले चाहिँ त्यहाँ भन्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू हो। त्यसले गर्दा दोस्रो पोइन्टमा भन्छ येशूको निर्भरता पठाउनु हुनेमा भनेको जस्तै प्रियजन हाम्रो निर्भरता पनि पठाउनु हुनेमा नै हुनुपर्दछ प्रियजनहरू। त्यसैले दोष लगाउन जुन सोधिएको प्रश्न छ नि, त्यहाँ दोष लगाउन सोधिएको प्रश्न छ, तिमी को हौ त, तिमी को हौ त? प्रियजनहरू, प्रश्न दुई प्रकारले सोधिन्छ, एउटै प्रश्न दुई प्रकारले सोधिन्छ। एउटै प्रश्न तिमी को हौ त भन्दा पोजिटिभ प्रश्न पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ प्रियजन। तर त्यो चाहिँ माहौल अनुसार, त्यो प्रसङ्ग अनुसार हामीले हेर्नु पर्दछ। किनभने प्रसङ्ग बिनाको बाइबलको व्याख्या केही कामको छैन, केही कामको छैन प्रियजन, केही कामको छैन। फेरि पनि हिजो मैले भनेको थिएँ, यहाँले 6वटा क्वेसनहरू एकदम याद गर्नुपर्छ। WH question भन्छ जसलाई प्रियजन, कसले, कसलाई, किन, के को लागि भनेको, कुन प्रसङ्गमा भनेको, के गर्नलाई, कहाँ भनेको, यी सबै कुराहरू हामीले त्यो अर्थ बुझेनौँ भने हामीले वचन प्रचार, हामीले वचन बनाउन सक्दैनौँ प्रियजनहरू। कसले कसलाई, किन, कहाँ, कहिले, कसरी भन्दैछ, के उद्देश्यले भन्दैछ आदि इत्यादि हामीले थाहा पाएपछि मात्र ए यसको अर्थ यो रहेछ भन्ने थाहा हुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि मैले एउटा कथा भन्ने गर्छु नि, त्यो प्रियजनहरू, एकजना मानिस चाहिँ के भने धनी मान्छे बाटोमा हिँड्दै रहेछ, गाउँमा उसको पैसा उठाउनलाई साउ हिँड्दै रहेछ। अनि बाटोमा जाँदा जाँदा एउटा घरमा चाहिँ के भनेदेखि अँध्यारो परेछ, त्यहीँ बास बसेछ। अनि अर्को एकजना मान्छे चाहिँ के उसलाई चिनेको मान्छे पछि पछि जाँदै रहेछ, ऊ पनि बाटोमा। अनि त्यो घरमा जुन बास बसेको छ, बाहिरबाट यसो सुनेछ यहाँभित्र साउ पसेको छ, के कुरा गर्छन् भन्दाखेरि त भित्र बुढाबुढीले के भन्दा रहेछन् त भन्दाखेरि ए हान हान मार मार हान हान मार मार मरो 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 ल ले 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 हान हान मुङ्ग्रोले मुङ्ग्रोले भनेर बुढाबुढी त्यहाँ चाहिँ कुरा गर्दा रहेछन्। बाहिरबाट त्यो बटुवाले सुनो, भित्र साउ पसेको छ एकछिन अगाडि बास बस्नको लागि। अनि ऊ त्यहाँबाट ए के मार्दा रहेछन् यिनीहरूले भनेर साँझ परेको रात परेको थियो, ऊ हिँडे त्यहाँबाट गइहाल्यो। भोलिपल्ट बिहान चाहिँ आउँदाखेरि चाहिँ मानिसहरू हल्ला र हुल्ला भयो। गर्दाखेरि चाहिँ के भन्थ्यो साउलाई त मानिसहरूले के भनेदेखि पुच्छा गरिरहेका रहेछन्। अनि ऊ चाहिँ के भनेदेखि त्यहाँ पाहुना लागेको ठाउँमा ती बिचरा गरिबहरूले चाहिँ उसलाई सुत्ने ठाउँ एउटा दिएको रहेछ। अनि त्यो उसलाई पिछा गर्ने मानिसहरूले झ्यालबाट पसेर चाहिँ उसलाई हत्या गरेर भागिसकेका रहेछन्। अब भोलि पुलिस आयो, सर्चिबिन भयो, सर्चिबिन गर्दा कसैले पनि भन्न सकेन। त्यही मान्छे जसले बाहिरबाट सुनेको थियो उसले भन्छ आएर कि यहाँ यसरी हान हान र मार मार भनेर बुढाबुढी कराइरहेको थिए, कसले मारो मलाई थाहा छैन भनेपछि त बुढाबुढी जेलमा परे। अब यसको मतलब के हो, बुढाबुढी त मारेका थिएनन्, मारेर त अर्कै भागो प्रियजन। त्यस कारणले गर्दाखेरि त हामीले के भनेदेखि परमेश्वरको वचन पनि त्यस्तै खतरनाक हुन्छ प्रियजनहरू कि प्रसङ्ग नबुझेसम्म। किन हान हान र मार मार भनिस् त भन्दाखेरि होइन, हामी उहाँ सुत्न जानुभयो खाना खाएर, अनि त्यसपछि हामी चाहिँ अँगेनामा बस्यौँ दुईजना आगो ताप्दै। अनि त्यही बेलामा चाहिँ साङ्लो आयो, साङ्लोलाई चाहिँ बुढीले बुढाले हान हान मार मार आयो आयो भनेर भनेको हो, साङ्लो मारेको हो, अरू केही पनि होइन, डाङडाङ हानेको त हो, तर साङ्लोलाई हानेको हो भनेर भन्दाखेरि कसैले पनि पत्याएन, उनीहरू फसिहाले। त्यस कारणले गर्दा प्रियजनहरू हामीहरूले प्रसङ्ग बिनाको कुराहरू हामीले गऱ्यौँ भने प्रियजनहरू हामीहरू पनि परमेश्वरको वचनमा जेल परमेश्वरको वचन पनि पढ्ने पढाउने पनि जेल पनि पर्ने हुन सक्छ पछि नर्कको जेलमा प्रियजनहरू। त्यसकारण कुन प्रसङ्गमा भनिएको, कसले कसलाई किन के को लागि कुन उद्देश्यले भनिएको, त्यसबाट के शिक्षा आयो प्रियजनहरू, के सिद्धान्त आयो, त्यो कुरा चाहिँ हामीले प्राप्त गर्नुपर्दछ। त्यस कारणले प्रभु येशूलाई यहाँ सोधिएको प्रश्नको सम्बन्धमा मैले कुरा गरेको छु प्रियजनहरू। प्रभु येशूलाई जुन प्रश्न सोधिएको छ उहाँलाई चाहिँ खिस्याउनको लागि, निन्दा गर्नको लागि अनि यो प्रश्न सोधिएको छ। इमान्दार हृदयले सोधेको यो प्रश्न होइन प्रियजनहरू। फारसीहरूले यो प्रश्न चाहिँ जाना जानी भ्रम र घृणाको संयोजनबाट सोधिएको, भ्रम अनि घृणा, प्रभु येशूप्रतिको घृणा गरेर सोधेको। अनि येशूले तिनीहरूलाई बारम्बार उहाँ को हुनुहुन्छ भनेर बताउनु भए तापनि फेरि पनि प्रश्न सोधिरहनु पर्नेको उद्देश्य के हो त प्रियजनहरू? त्यो घृणा गर्नको लागि। किन घृणा त भन्दा प्रभु येशूको पिता हुनुहुन्न, त्यसकारणले तिम्रो पिता खै, तिमी को हो, तिमी कहाँबाट आएको, तिमीलाई कसले जन्मायो, तिम्रो बाउ को हो भनेर यस्तो किसिमको प्रभु येशूलाई चाहिँ उनीहरूले के किसिमले गरिराखेका छन्, हैरान पारिराखेको अवस्था छ।
प्रियजनहरू, यसरी उनीहरूले के सोधेका छन् भनेदेखि यूहन्ना 8मा चाहिँ 8:19 हामीले हेर्दछौँ भने तिम्रो पिता कहाँ छन् भनेर सोधेको छ भने, अनि उनले अनि त्यसपछि आएर यूहन्ना 8:22 पनि भनिएको छ, अनि यसले त आफैले आत्महत्या गर्न खोजेको रहेछ भएर घृणा गरेर सोधेको छ प्रियजनहरू। त्यस्तै 8:25 पनि भनिएको छ तिमी को हो भनेर फेरि सोधिएको छ। तिमी को हो भन्ने प्रश्नले येशूको संकेत र असाधारण दाबीहरू देखेर फारसीहरूले आक्रोश झन बढेको कारण तिमी चाहिँ को चाहिँ हौ त तिमी भनेर यसरी सोधेको कुराहरू छ। प्रभु येशूले जहिले पनि म हुँ कि हुँ भन्छ, जहिले पनि म हुँ जो हुँ भनेर भनिराखेको छ, म उही हुँ भन्छ, पिता र पुत्र भन्छ। हैरान भइसकेको छ, मानिसहरूले सहन नसकेको अवस्था छ। यसले आफूले मात्रै म हुँ भनेर भन्छ। हामी चाहिँ के हो नि? हामी चाहिँ हाम्रो पद छैन, हामी यहाँका पुजारी होइनौँ, हामी यहाँका फारसीहरू होइनौँ, हामी यहाँका ठुला मानिसहरू होइनौँ। यो जाबोले चाहिँ म हुँ भनेर किन भनिराखेको छ? यसलाई अब ठोक्नुपर्छ भनेर मानिसहरू चाहिँ एकदम रिसमा चरम सीमामा पुगिसकेका छन्, रिसको पराकाष्ठमा पुगिसकेका छन्। तर पनि यहाँ ब्युटिफुल कुरा के छ भने प्रियजनहरू, समय चाहिँ परमेश्वरका हातमा छ, समय चाहिँ आएको छैन। हालेलुया। त्यसैले आफ्नो बारेमा प्रभु येशूले जुन दोहोऱ्याउनुहुन्छ नि, आफ्नो बारेमा प्रभु येशूले जुन दोहोऱ्याउनु भएको छ, दोहोऱ्याउनु भएको छ, दोहोऱ्याउनु भएको छ प्रभु येशूले, येशूसँग तिनीहरूको लागि नयाँ जवाफ के दिनुपर्ने छ त? अब तिनीहरूलाई नयाँ जवाफ म हुँ जो हुँ भनिसकेपछि सकिएन भने कसको लागि सकियो? कसको लागि सकियो, कसको लागि सकिएन? म हुँ जो हुँ भन्ने बित्तिकै कसको लागि अर्थपूर्ण छ, कसको लागि के हो के हो हुन्छ प्रियजनहरू, तपाईँ हामीले विचार गर्नुहोस्। तपाईँ भन्नुहोस्, प्रभु येशूले त्यो बेलामा म हुँ जो हुँ भन्दा कसको लागि अर्थपूर्ण हो, कसको लागि के हो के हो? मलाई अहिले च्याट गर्नुहोस्, कसको लागि? म उत्तर दिन्छु प्रियजनहरू। प्रभु येशूले जब कसको अगाडि भन्दै हुनुहुन्छ, प्रभु येशूले जब कसको अगाडि त भन्दाखेरि पढे लेखेका मान्छेको अगाडि, पुजारीको अगाडि, धार्मिक नेताको अगाडि, फारसीको अगाडि, फारसीहरू पनि एकदम धार्मिक हो भन्ने मानिसहरूको अगाडि, धर्मशास्त्र जानेको छ भन्नेको अगाडि उहाँले के भन्नुभएको छ? धर्मशास्त्र जानेको छु भन्नुको मतलब के जानेको हुनुपर्छ उनीहरूले? के जानेको छ उनीहरूले त भन्दाखेरि मोसाको पुस्तक जानेको छ। मोसाको पुस्तक के जानेको छ भन्दा उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तक, लेबीको पुस्तक, यो जानेको छ प्रियजनहरू। ती पुस्तकहरूमा के भन्दछ त भन्दाखेरि मोसाले परमप्रभुलाई सोद्धा तपाईँ को हुनुहुन्छ भन्दा म हुँ जो हुँ भनेर भनेको छ। म हुँ जो हुँ भनेको शब्द के हो त? यावे हो भनेर उनीहरूलाई थाहा छैन र? थाहा छ। त्यसकारण म हुँ जो हुँ भनेर यावे हो। त्यसै कारणले उनीहरूले यावे नामै लिन सक्दैनन्। त्यो पवित्र, यति पवित्र, यति पवित्र, यति पवित्र नाम हो भनेर उनीहरूले नाम लिन सक्दैनन्। मेरो मुख अपवित्र छ, त्यसकारण म यो पवित्र नाम लिन सक्दिनँ। मेरो मुख त्यहाँसम्म पुगेको छैन, कहिल्यै पुग्नेवाला छैन, यावे भन्न सक्दिनँ। त्यसले गर्दाखेरि म चाहिँ अदोनाई भन्छु। तपाईँले कति चाहिँ त्यो के भन्छ भने अमेरिकामा थुप्रै यहुदीहरू भेटिन्छ। तपाईँहरू भेट्नुभयो भनेदेखि भन्नुहोस्, यावे भन्नुभयो भने ऊ रिसाउँछ। अदोनाई भन्नुहोस्, अदोनाई, अदोनाई भनेको लोर्ड भनेको, प्रभु भनेको प्रियजनहरू। अनि यो चाहिँ अदोनाई, यावे भनेको परमपिता भनेको प्रियजनहरू। त्यसले गर्दा उनीहरूलाई थाहा छ नि, परमेश्वर पिताले स्वयं मोसासँग भनिएको छ म हुँ जो हुँ भनेर भनेको कुराहरू उनीहरूले पढेको छैन र? पढेको छ नि। अब त्यही शब्द ठ्याक्कै प्रभु येशूले दोहोऱ्याउनु भएको एकचोटि हो र दुईचोटि हो र पटक पटक त्यही दोहोऱ्याउनु भएको छ प्रियजनहरू, पटक पटक दोहोऱ्याउनु भएको छ। उनीहरूले नबुझेको कुरा छ र? उनीहरू बुझेको कुरा छ नि प्रियजनहरू। त्यसकारण उनीहरू छक्क पर्नुपर्ने होइन कि कसरी हो भनेर बुझ्नुपर्ने कुरा हो नि प्रियजनहरू। कसको लागि चाहिँ यो म हुँ जो हुँ भन्ने कुरा चाहिँ बुझेको हुनुपर्छ भने मैले अघि भने प्रियजनहरू, उनीहरूले त बुझेको छ नि त, त्यसै कारण त रिसाएका छन् नि उनीहरू, त्यसै कारण त निन्दा गरेका छन् नि प्रभु येशूको कि यसले चाहिँ मलाई ईश्वर बराबर भन्दैछ भनेर। तर हाम्रो अगाडि प्रभु येशू आएर म हुँ जो हुँ भनेको भएदेखि हामी बुझ्थ्यौँ र? बुझ्थेनौँ नि, किनभने हामीलाई त त्यो पुस्तक पञ्चपुस्तक पढेकै थिएन, हामीलाई पञ्चपुस्तकै छैन, हामीलाई त महाभारत छ, हामीलाई त स्वस्थानी छ, हामीसँग त के भन्छ भने अरू पुस्तकहरू छन् प्रियजनहरू, धेरै पुस्तकहरू छन्। हामी त बुझ्दैनौँ नि त म हुँ जो हुँ भनेर भनेको अर्थ के हो त भन्दा हामी बुझ्दैनौँ नि त। हामीहरूको अगाडि अन्य जातिको अगाडि भनेको भए त त्यो अर्थ लाग्ने थिएन नि त, के चाहिँ भने होला यो मान्छेले भनेर भन्थ्यो होला। तर यहुदीको अगाडि, फारसीको अगाडि म हुँ जो हुँ भनेर भन्दाखेरि त उनीहरूले बुझेको छ नि त, त्यसै कारण त रिसाएका छन् प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि उनीहरूले प्रभु येशूलाई अझ बढी खिस्याउनको लागि, अझ बढी चाहिँ के भनेदेखि निन्दा गर्नको लागि प्रभु येशूलाई यस्तो प्रश्न सोधेको कुराहरू हामी पाउँदछौँ।
आफ्नो बारेमा प्रभु येशूले दोहोऱ्याइ तेह्रै भन्नुभएको छ। कति दोहोऱ्याउनु, येशूसँग तिनीहरूको लागि जवाफै छैन। त्यो फेरि पटक पटक यही कुरा अन्तिम पटक अन्तिम कुरा प्रभु येशूले भन्नुभएको छ। त्यहाँभन्दा माथि भन्ने कुरा नै के छ र प्रियजनहरू? प्रभु येशूको त्यहाँभन्दा माथि भन्ने कुरा के छ? अब के चाहिँ भन्नुपर्छ त मानिसहरूलाई? लगेर सर्लक्कै स्वर्गमा लगेर घुमाएर देखाएर ल्याउने कुराहरू त्यहाँ भएन। त्यसकारण प्रियजनहरू, त्यहाँ प्रभु येशूले म हुँ जो हुँ, जो परमेश्वर पिताले भन्नुभएको कुराहरू ठ्याक्कै भन्ने बाहेक त्यहाँ त्योभन्दा बढी भन्ने चिजै हुँदैन प्रियजनहरू। त्यसले गर्दा फेरि प्रभु येशूले फेरि दोहोऱ्याउनु भयो, म हुँ जो हुँ, म हुँ जो हुँ। प्रियजनहरू, मसँग तिमीहरूको बारेमा भन्न र न्याय गर्न धेरै कुराहरू छन् भनेर प्रभु येशूले त्यसपछि भन्नुभयो। धेरै कुराको म न्याय गर्न सक्छु तिमीहरूको बारेमा। म तिमीहरूका सबै अधर्महरू, तिमीहरूको घमण्डहरू, महत्वाकांक्षाहरू, तिमीहरूको कपटहरू, तिमीहरूको अधर्महरू, तिमीहरूको चाहिँ के भनेदेखि घृणाहरू, ज्योतिप्रतिको घृणा जसरी तिमीहरूले गरेका छौ नि, म हुँ जो हुँ भनेर भन्दै गर्दा जति घृणा तिमीहरूले गरेका छौ नि, त्यो सबैको तिमीहरूले के भनेदेखि तिमीहरूलाई न्याय गर्न सक्ने मान्छे म हुँ, सक्छु। सत्यको विरुद्धमा तिमीहरूले द्वेष गर्यौ, तिमीहरूले विरोध गर्यौ सत्यको विरुद्धमा, तिमीहरूको हृदयको वर्तमान हठी अविश्वास सहित तुरुन्तै पर्दाफास म गर्न सक्छु कसको हृदयमा के छ भनेर, कि तिमीहरूका यी कारणहरू हुन् कि तिमीहरू पापमा मर्ने छौ भनेर प्रभु येशूले भनेको हो भन्ने कुरा विलियम क्लार्कले भनेका छन् प्रियजनहरू। प्रभु येशूले यो भन्दै गर्दाखेरि म हुँ जो हुँ भनेर भन्दै गर्दा तिमीहरू पापमा मर्नेछौ, पापमा मर्नेछौ भन्दा पापहरूमा मर्नेछौ। 24 पदमा के भनेछ? पापहरूमा मर्नेछौ। 21 पदमा के भनेछ? पापमा मर्नेछौ। पाप र पापहरू मैले व्याख्या गरिसकेको छु प्रियजन। अघिल्लो पाप 21 पदमा गएको पाप भनेको प्रभु येशूलाई विश्वास नगरेको पाप, अनि यहाँ आएर 24 पदमा आएपछि त्यो विश्वास नगरेको पापको कारण धेरै पापहरू छललललल भएर चाहिँ पापै पापको जालभित्र मान्छेहरू पसिसकेका छन्। त्यसकारण पापहरूमा मर्नेछौ। त्यो पाप गरेको कारणले अब तिमीहरू पापको जालोमा पसेका छौ। अब तिमीहरूलाई म न्याय गर्न सक्छु, तिमीहरूको घृणा यो यो भनेर देखाउन सक्छु, तिमीहरूको कपटपूर्ण अधर्मपूर्ण कुराहरूको पर्दाफास गर्न सक्छु, किनभने म उहाँबाट आएको हुँ भनेर प्रभु येशूले, किनभने मलाई पठाउनेबाट म आएको हुँ भनेर प्रभु येशूले भन्नुभएको कुराहरू यहाँ हामी पाउँदछौँ र यो चेतावनी उनीहरूलाई प्रभु येशूले दिनुभएको छ। र त्यसपछि आएर उहाँले भन्नुभएको छ, मैले उहाँबाट सुनेका कुराहरू संसारलाई भन्छु भनेर प्रभु येशूले भन्नुभएको छ। मैले मेरो आफ्नो कुरा भन्दिनँ भनेर पटक पटक प्रभु येशूले भनिसक्नु भएको छ। यहाँ पनि भन्नुहुन्छ, के भन्नुहुन्छ भने मैले मलाई पठाउनेको कुरा तिमीहरूलाई भन्छु। मेरो कुरा के भन्छु र? मेरो कुरा के भन्छु र? मैले माथिबाट म आएको छु भने मेरो कुरा पनि त माथिबाट आएको छ, अनि तिमीहरू यहाँ तलका हौ भने तिमीहरूको कुरा तलको छ। त्यसकारण म माथिको कुरा तिमीहरूलाई तललाई भन्छु, तिमीहरू तलको मान्छेले मलाई, म माथिकोलाई तिमीहरूले तलको मान्छेले मलाई तलको कुरा भन्छौ। तलको कुराले माथि जान सक्दैन, माथिको कुराले मात्रै माथि जान सक्छ। त्यसै कारण प्रभु येशूले भन्नुभएको छ कि मैले उहाँबाट सुनेका कुराहरू संसारलाई भन्छु, अर्थात् स्वर्गबाट आएको कुराहरू म संसारलाई भन्छु। संसारको कुराले स्वर्ग जान सक्दैन। प्रियजनहरू, यो कुरा हामीले असाध्यै नोट गर्नुपर्छ। संसारको कुराले स्वर्ग जान सक्दैन। यदि संसारको कुनै पनि बुद्धिले, दिमागले, दर्शनले, प्रक्रियाले, व्यवहारले, अभ्यासले, कसैले पनि कुनै पनि कारणले हामी स्वर्ग जान सक्ने थियो भने माथिबाट चाहिँ किन आउनु पर्थ्यो? माथिबाट आउनै पर्ने थिएन नि। प्रभु येशू किन आउनु पर्थ्यो? तलको बुद्धिले को माथि पुगेको छ? प्रियजनहरू, को चाहिँ माथि पुगेको छ र? पुगेको त छैन। त्यस कारणले गर्दा त तलको मान्छेलाई लिन माथिबाट आउनु पर्यो। त्यसकारण प्रभु येशूले यहाँ भनेको कुरा के रहेछ त भन्दाखेरि तिमीहरू तलका हौ भनेको मतलब तिमीहरू संसारका हौ। संसारमै कसरी बस्ने, कुवामै कसरी बस्न सकिन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ, तर कुवाबाट निस्किएर कसरी माथि पुग्ने भन्ने कुरा त तिमीहरूलाई थाहा छैन, सिकाइएको छैन, तिमीहरूलाई सिकाउने पनि कोही छैन। त्यसै कारण त ओन्ली वान टिचर अथवा एकमात्र टिचरको रूपमा तिमीहरूलाई सिकाउनको लागि म आएको हुँ। म को हुँ त भन्दा म हुँ जो हुँ, म उही हुँ। प्रियजनहरू, त्यस कारणले गर्दा मानिसहरूले बुझ्न जरुरी छ। आज पनि प्रियजनहरू, हामीले यो दिमागभरि राख्न जरुरी छ कि मैले उहाँबाट सुनेका कुराहरू संसारलाई भन्छु भनेर भन्दै गर्दा प्रियजनहरू, हामीले यो कुरा बुझ्न जरुरी छ कि हामीलाई संसारको कुनै पनि सिद्धान्त, कुनै पनि धन सम्पत्ति, कुनै पनि चिजले हामीलाई माथि लान सक्ने क्षमता राख्दैन। त्यसै कारणले प्रभु येशूले मैले सुनेका कुरा यहाँ ल्याएर भन्दैछु ताकि तिमीहरू त्यो बाटोबाट माथि जान सक, किनकि तिमीहरूको जाने अन्तिमको गन्तव्य स्थान भनेको माथि हो। यही तल रुमलिने होइन अथवा तल पातालमा जाकिने होइन, तिमीहरू त माथि जाने हो। त्यसकारण तिमीहरूलाई माथिको कुरा सुनाएर म तिमीहरूलाई माथि नै लानको लागि बाटो खोल्दैछु, त्यो बाटोमा हिँड। प्रभु येशूले चाहिँ यसरी के गर्नुभएको छ त भन्दा फारसीहरू, धर्म गुरुहरू, मै हुँ भन्नेहरूलाई चाहिँ के भनेदेखि म चाहिँ कति धेरै प्रार्थना गर्ने मानिस हुँ, म चाहिँ कति धेरै चाहिँ के भनेदेखि धर्म कर्म गर्ने मानिस हुँ, म कति धेरै कस्तो धेरै जिरा समेतको पनि दशांश दिने मानिस हुँ, म चाहिँ एकदम सबात मान्ने मानिस हुँ, म कट्टर मानिस हुँ भन्नेहरूलाई प्रभु येशूले के भन्नुभएको छ, ती सबै कुरा गर्दै गर्दा विश्वास चाहिँ गरेन भने ठुलो पापमा फस्नेछ, त्यो पापले गर्दा धेरै पापहरू तिमीहरूलाई पापहरूले घेर्नेछ। त्यसकारण विश्वास गर्न नगर्दाको परिणाम खतरनाक हुनेछ। होसियार गर, दुईटा भाग्य छ, जीवन जिउने, जीवनको रोज्ने अथवा मृत्यु रोज्ने, आफ्नै हातमा छ, तिमीहरूले खुसी गर। त्यसकारण प्रियजन, आज हामी पनि यो कुरा बुझ्न आवश्यक छ कि हामीहरूले पनि दुईटा कुरा मध्ये एउटा कुरा रोज्नुपर्नेछ, जीवन रोज्ने हो कि अथवा चाहिँ के भने मृत्यु रोज्ने हो, माथिको कुरा रोज्ने हो कि तलकै कुरामा रुमलिने हो। प्रियजनहरू, यो कुरा एउटा पाप, मुख्य पाप एउटा पापमा फसेर प्रियजनहरू सम्पूर्ण पापहरूको घारीभित्र पसेर पसेर चाहिँ चिच्याएर कराइरहने हो कि अथवा त्यो एउटा पाप नगर्नाले सम्पूर्ण पापहरूलाई लुज गर्ने, सम्पूर्ण पापहरूलाई के भने कमजोर बनाउन सक्ने क्षमता राख्ने हो। त्यो आज तपाईँको र मेरो के हो त भन्दाखेरि आफ्नै डिसिजनमा चल्नेछ। प्रियजनहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु परमेश्वर, आज तपाईँ परमेश्वरले देखाउनु भएको छ प्रभु, साँच्चै पापै पापभित्र घेरिनको लागि तपाईँ परमेश्वरमा शङ्का गर्नुपर्ने रहेछ। जसले तपाईँ परमेश्वरमा विश्वास गर्दैन ऊ पापै पापमा घेरिनेछ। जसले तपाईँ परमेश्वरमा विश्वास गर्दछ ऊ पापै पापमा घेरिएको पापहरू पनि सबै के हुनेछ, भाग्नेछन्। परमेश्वर पिता, तपाईँ परमेश्वर कस्तो किसिमको सजिलो एउटा प्रावधान हामी मानिसहरूलाई दिनुभएको छ। यति सजिलो कसले गर्छ प्रभु? यति सजिलो त आफैलाई जन्माउने आमाले आफ्नो बच्चालाई पनि गर्न सक्दिनन्। प्रभु तपाईँ परमेश्वरले एउटा मात्रै काम गर्नाले सम्पूर्ण पापहरूलाई नष्ट गर्ने क्षमता दिनुभएको छ। परमेश्वर पिता, ओ प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज हामी कसैले पनि तपाईँ परमेश्वरमा शङ्का होइन, तर समर्पणताको जीवन जिउन सकौँ। प्रभु हामी मृत्यु होइन तर जीवन रोज्न सकौँ। आज हामीले प्रभु जीवन होइन तर जीवन होइन तर मृत्यु रोजेकाहरूलाई मृत्यु होइन जीवन रोज्नुपर्छ भनेर सिकाउन सकौँ, बताउन सकौँ, सम्झाउन सकौँ। तपाईँ परमेश्वरको वचनको रहस्य गर्न कुराहरू देखाउन सकौँ। प्रभु म यो बिन्ती अनि प्रार्थना गर्दछु, हामी सबैसँग तपाईँ परमेश्वरले काम गर्नुहोस् तपाईँको महिमाको लागि। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, म्युट खोलिसकेको छ, मोहन दाइले आशिष मागिदिनु होला।
जय मसीह।
जय मसीह।
धन्यवाद कोष भाइलाई, एकदम राम्रोसँग भन्नुभएको छ स्पष्ट रूपमा। मोसाले प्रभु म तपाईँलाई देख्न पाऊँ, जो म हुँ म हुँ भन्नेलाई हेर्न पाऊँ भन्दाखेरि तिमीले मेरो अनुहार हेऱ्यो भने तिमी बाँच्दैनौ, त्यसकारण तिमीले मेरो पछाडिको भाग मात्रै हेर्न सक्छौ भन्यो। त्यही परमेश्वर पृथ्वीमा आउँदाखेरि यहुदी फारिसीहरूले विश्वासै गर्न सकेन, सिकर्मीको छोरा कसरी ईश्वर हुन्छ भनेर विश्वास गर्न नसकेको कारणबाट पापै पापमा चुर्लुमै डुबे। त्यसकारण चाहिँ परमेश्वरले हामीलाई छान्नुभयो, चुन्नुभयो, बोलाउनु भयो, हामी विश्वास गरेको छौँ। हामी संसारका होइनौँ, हामी परमेश्वरका हौँ। त्यसकारण ठिक तरिकासँग अन्तिम समयको सङ्घारमा छौँ हामीहरू। हामीले ठिक तरिकासँग विश्वास गर्नुपर्छ। हामी जहिले पनि तन मन धनले परमेश्वरलाई विश्वास गर्नुपर्छ। धन्यवाद, मलाई आशिषको प्रार्थना गर्ने मौका दिनुभयो, धन्यवाद। God bless you. आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक इसाई परिवार सबैसँग भइरहोस्, येशू प्रभुको नाउँमा।
आमेन, आमेन, आमेन।
जय मसीह,
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, वचन यहीँ सकिन्छ।
जय मसीह,
सबैलाई जय मसीह। God bless you.
जय मसीह, जय मसीह भाइ, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह। हुन्छ, हजुरहरूको पालो यो समय वचन सकिएको छ। अब आशिष साथै प्रार्थनामा हामी जानेछौँ। यो समय तपाईँहरूले लिन सक्नुहुनेछ।
प्रभु म बिदा हुन्छु।
तपाईँ चाहिँ जानुहुन्छ हिजो छिटै जान्छ।
हजुर।
ल ल, मोहनलाई जानुभएको रहेछ, उहाँ जानुभयो। अब केही छ आशिषहरू, प्रार्थनाका विषयहरू?
हुन्छ, जय मसीह गुरुआमा। अब एक हप्तापछि अब उतातिर धेरै समयहरू नमिले गतिमा अलि अप्ठ्यारो अप्ठ्यारो भएको थियो कुनै बेला। ठिकै, परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँलाई पनि आज हामीलाई यूहन्नाको 8 अध्यायको 23 देखि 27 पदसम्म हामीलाई सिकाउनु भएको छ विश्वास नगर्दाको परिणाम। हामीले विश्वास गरेनौँ भने हाम्रो के परिणाम हुन्छ भन्ने कुरा हामीले सिकेका छौँ। यो दुईटा बुन्दामा गुरुबाबाले सिकाउनु भयो। 23 देखि 25 24 पदमा, 23 र 24 दुई भाग्यहरू भनेको मरण र जीवन, नरक र स्वर्गको विषयमा सिकाउनु भयो। र यसमा हामीले प्रभु येशूले भन्नुभयो, म माथिको हुँ र तिमीहरू तलका हौ भन्ने कुरा भन्नुभयो। म माथिको कुरा भन्छु, म कहिले पनि आफ्नो कुरा भन्दिनँ, पठाएको मानिस हो, जसले मलाई पठाउनु भएको हो उहाँको कुरा मात्रै म भन्छु भन्ने कुरा भन्दाखेरि उनीहरूले, फरिसीहरूले, शास्त्रीहरूले कुरा पत्याएनन् भन्ने कुरा हामी हेर्छौँ। यो मान्छे कामको माथिको होला, यो तलको मान्छे, फलानु मान्छे, फलानुको छोरा भनेर उनीहरूले बुझ्न सकेन। ठुलो पाप उनीहरूले मूल पाप गरेको भनेको, मूल पाप गर्नु भनेको हामी विश्वास नगर्नु, प्रभु येशूमा विश्वास नगर्नु भनेको मूल पाप हो र मूल पापले थुप्रै पापहरू पनि ल्याउँछ भन्ने कुरा हामी हेर्छौँ। मूल पापले धेरै पापहरूलाई जम्मा गर्दछ भन्ने कुरा हामीले बुझेका छौँ। जसले मूल पाप छोड्छ, मूल पापलाई ट्याप्प समातेर फाल्छ र विश्वास गर्छ भने त्यसले सबै पापहरू त्यागेर येशूमा विश्वास गर्छ भन्ने कुरा हामी सिकेका छौँ। अनि दोस्रो बुँदामा येशूको निर्भरता पठाउनु हुनेमा, येशूको निर्भरता पठाउनु हुनेमा येशूलाई परमेश्वरले पठाउनु भयो पिताले, र प्रभु उहाँले यो कुरा अलि पिताको कुरा सुरुमा नै नभनेको कारणले अलि अलमलाएको कुरा हामी देख्छौँ त्यहाँ, तिनीहरूले बुझेन ती कुराहरू। अनि जसरी पितालाई पठाउनु भयो, पिताले प्रभु येशूलाई पठाउनु भयो, प्रभु येशूले पनि हामीलाई पठाउनु भएको छ। मुख्य कुरा यही हो, जसरी प्रभु येशू पितामा निर्भर हुनुभएको थियो त्यसरी नै हामीहरू पनि प्रभु येशूमा निर्भर हुनुपर्छ, उहाँको वचनमा निर्भरता हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ, वचन पालन गर्नुपर्दछ। अनि यही कुराहरू हामी आज सिकेका छौँ। जसरी पितामा येशू निर्भर हुनुभयो त्यसरी हामी पनि सबैजना येशूमा निर्भर हुनुपर्छ, जसको कारणले हामी स्वर्गमा जान सक्छौँ, पिताकोमा जान सक्छौँ, आनन्द शान्तिको ठाउँमा पुग्न सक्छौँ भन्ने कुरा हामी आज सिकेका छौँ। हुन्छ गुरुमा, परमेश्वरलाई धन्यवाद। यही हो प्रार्थनाको विषयहरू घर परिवारको निम्ति, मण्डलीको निम्ति, भान्जीको निम्ति प्रार्थनाहरू छ।
हुन्छ, धेरै धन्यवाद जय मसीह पास्टर बाबालाई। आशिषको कुरा साथै प्रार्थनाको विषय सेयर गरिसक्नु भएको छ। हुन्छ, अरू कोही हुनुहुन्छ तपाईँहरूको प्रार्थनाको विषय छ, आशिषको प्रार्थनाको विषय पनि सेयर गर्न सक्नुहुनेछ।
येशू नाम सबैलाई जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस्। आजको अति नै महत्त्वपूर्ण आशिषमय वचन गुरुबाबाट हामीले सुन्न पाएका छौँ, जुन दुई भागेको विषयमा जीवन र मरण र संसारको कुराले हामी स्वर्ग जान सक्दैनौँ भन्ने विषयहरूलाई वचन प्रचार गर्नुभएको छ। हामी अति नै आशिषमय भएका छौँ। र मेरो प्रार्थनाको विषय चाहिँ छ, जुन हाम्रो नवम ब्याजी हाम्रो चाहिँ आज तेस्रो मिटिङ चाहिँ ज्यामिरेमा हुन तय गर्नुभएको रहेछ। मलाई पनि थाहा थिएन, हिजो भर्खर थाहा पायो, मम्मीले गुरु मम्मीले भन्नुभयो र खुसी पनि भएको छु। म जान पनि तयारीमै छु। र यसको लागि चाहिँ आज गुरुबा गुरुआमाहरूको परिवारहरू चितवन जिल्लाबाट मकवानपुर मनहरी आउँदै हुनुहुन्छ। उहाँहरूलाई गाडीको यात्रामा असल र सुरक्षित यात्रा हुन सकेको होस् भनेर हजुरहरूले प्रार्थनामा सम्झिदिनुहोस्। र मलाई पनि मेरो पनि यस्तो पाखाको बाटो भएर जङ्गलको बाटो भएर जानुपर्ने हुन्छ यो बर्खाको याममा। त्यसको निमित्त त्यो जिर्खे खोला तर्दै मनहरी बजार पुग्न पर्छ। त्यसको लागि पहिरोको एकदमै जोखिम छ, ढुङ्गाहरू आइरहेछ, त्यहाँ बाटो पिच भए तापनि त्यो पहिरोको ठाउँमा चाहिँ ढुङ्गा खसिरहेको छ। त्यस ठाउँमा सुरक्षित साथ यात्रा गरेर हाम्रो मिटिङमा उपस्थित हुन सकेको होस् भनेर हजुरहरूले पनि प्रार्थनामा सम्झिनु हुन। जय मसीह।
जय मसीह, धेरै धन्यवाद रामदेव भाइलाई आजको मिटिङको लागि प्रार्थना सेयर गर्नुभएको छ। पानी पर्न लागेको छ, रामदेव भाइकोमा एकदम खोला बढेको छ, आउने जाने बाटो पुरै ब्लक छ, तर पनि उहाँ आउँछु भनिरहनु भएको छ। सबैजनाले प्रार्थना गरिदिनुला, त्यो बाटोमा कुनै पनि समस्याहरू, त्यो ढुङ्गाहरू झर्ने अवस्थाहरू छ, परमेश्वरले नै सुरक्षा गर्नुभएको छ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, प्रार्थना अरू कोही हुनुहुन्छ भने राख्न सक्नुहुनेछ, किनभने हाम्रो रामदेव भाइ जय मसीह।
हुन्छ, ख्रीष्ट येशूको नाममा जय मसीह। धेरै धन्यवाद गुरुबालाई। अनि हामीले आज बुझ्न सकेका छौँ यूहन्नाको पुस्तक चाहिँ एकदम रहस्यमय को वचन रहेछ भनेर हामीले आज बुझ्न सक्यौँ। प्रभुलाई धेरै धन्यवाद। अनि साँच्चै नै येशू ख्रीष्टले पनि पिताले जे सिकाउनु भयो, जसरी अगुवाई गर्नुभयो त्यो अनुसारले नै संसारको मानिसहरूलाई प्रचार गर्दै, संसारको मानिसहरूलाई बुझाउने कोसिस गर्दै अनि यहाँ परमेश्वरको उपस्थितिमा लानको लागि जुन संसारका हुन् तर परमेश्वरले येशू ख्रीष्टले चाहिँ उहाँसँगै स्वर्गमा रहोस्, परमेश्वरसँगै रहोस्, माथि स्वर्गमा चाहिँ बास गरोस् भनेर चाहिँ संसारका मानिसहरूलाई नै अनि माथिका मानिस बनाउन चाहनुहुन्छ। अनि त्यहाँ यहाँ भनेको जस्तै है, जस्तो पाप चाहिँ एउटा मूल पाप गर्ने मान्छे चाहिँ पापमा मर्नेछ, किनभने त्यो चाहिँ एकदमै पाप हो। अनि त्यो पापबाट चाहिँ फर्कनको निम्ति नै येशू ख्रीष्ट आउनुभयो। अनि त्योबाट छुटकारा दिनको लागि, संसारको कुरालाई चाहिँ अनि छोड्नको लागि र स्वर्गको कुरालाई अपनाउनको निम्ति चाहिँ येशू ख्रीष्टले मानिसहरूलाई प्रचार गरिरहेको अनि त्यहाँ सिकाइरहेको कुराहरू छ। तर येशू ख्रीष्ट चाहिँ अब संसारमै जन्मेको कारणले मानिसहरूले चाहिँ विश्वास नगरेको कुराहरू पनि छ। किनभने संसारमै जन्म्यो, जस्तै हामीले पनि कुनै छिमेकीको छोरा जन्म्यो, पछि गएर यो यस्तो उस्तो भन्यो भने हामीले पनि विश्वास गर्ने थिएनौँ। तर त्यहाँ पनि त्यस्तै यहुदी फारिसीहरू अनि सदुकीहरूले पनि त्यही अनुसारले नै विचार गरिरहेको थियो। तर येशू ख्रीष्ट चाहिँ 100% परमेश्वर, 100% मानिस हुनुहुन्थ्यो। अनि त्यो चाहिँ उनीहरूले बुझेको थिएन। अनि त्यो नबुझेको खण्डमा चाहिँ अनि त्यहाँ सोधिरहेको कुराहरू हामीले पाउँछौँ, तिमी को हौ, तिमी को हौ भन्दै होइन। अनि परमेश्वरले येशू ख्रीष्टले पनि भन्नुहुन्छ, म उही हुँ, जो हुँ उही हुँ भनेर हामीलाई चाहिँ यहाँ सिकाइरहनु भएको छ। हाम्रो गुरुबालाई धेरै धन्यवाद। अनि आज वचनद्वारा चाहिँ हामीले सिक्न पायौँ, आशिष पाउन सक्यौँ। र यो जुन यूहन्नाको पुस्तक चाहिँ एउटा रहस्यमय भएको एउटा वचन, येशू ख्रीष्टमा भएको रहस्य रहस्यको कुराहरू बुझ्न सक्यौँ। प्रभुलाई धन्यवाद भएको होस्, गुरुबालाई धेरै धन्यवाद। हुन्छ, प्रार्थनाको विषय भन्नुपर्दाखेरि चाहिँ त्यही बाबुहरूको लागि हजुरले निरन्तर प्रार्थना गरिराख्नु भएको छ। अनि त्यही प्रति प्रशंसा बहिनीको निम्ति चाहिँ प्रार्थना गरिदिनु होला। प्रशंसा बहिनीको नानीको लागि धेरै धन्यवाद। विशेष गरी अस्ति हामीले प्रार्थना नगर्दाखेरि भर्खर सुरु गर्दाखेरि चाहिँ उनीहरूको नानीको तोल चाहिँ 600 ग्राम मात्रै थियो भने अहिले चाहिँ 1 किलो 100 ग्राम बढिसकेको छ। प्रार्थना गरिदिनु अझै पनि उसको त्यहाँबाट चाहिँ पूर्ण रूपमा अब छुटकारा पाएर त्यो रोगबाट त्यो वेटहरू बढेर होइन, अनि त्यहाँबाट डिस्चार्ज भएर फर्कन सकेको होस् भनेर प्रार्थना गरिदिनु। अनि परमेश्वरलाई धन्यवाद पनि। अनि 100 ग्राम बढी भइसकेको छ भन्ने आज मैले सुनिरहेको थिएँ। अझै पनि हाम्रो प्रार्थना खेर गएको छैन रहेछ भनेर मलाई विश्वास भइरहेको छ। अनि हजुरहरू सबैले प्रार्थना गरिदिइराख्नु भएको छ। अनि इपिएम टिममा पनि मैले प्रार्थना विषय बाँडिरहेका थियौँ, त्यहाँ पनि हामीले प्रार्थना गरिरहेका छौँ। अनि त्यो भएको कारण परमेश्वर हाम्रो प्रार्थना सुन्नुभएको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस् विशेष गरी। अनि अर्को नानी पनि किर्तिपुर हस्पिटलमा छ भनेर भनेको थिएँ, उहाँको नानी पनि चङ्गाइ भइसक्नु भएको छ। प्रभुलाई धन्यवाद।